देशलाई घाटा भएपछि होइन कम्तीमा त जेन्जीहरूको आवाज त सुनिदिनु पऱ्यो नि त। अब जुन त्यो अफिसियल जेन्जी भनेर त मिटिङ गर्न गएको थियो नि, अब यहाँ किन अब यहाँ बोल्नु पर्ने यिनीहरू? प्रत्यक्ष कार्यकारी अब प्रधानमन्त्रीको चुनाव हुन्छ कि हुँदैन त? अब हुनु पऱ्यो नि त। अब भ्रष्टाचारीहरूलाई कारवाही
अब त्यसको लागि त पहिला संविधान संशोधन गर्नु पर्यो।
संशोधनको यहाँ कुरै हुँदैन। यो अहिलेको आन्दोलन भनेको जितेर आएको सरकार हो नि त। जित्ने मान्छेले हरुवासँग बार्गेनिङ गर्न मिल्छ? जित्ने मान्छे हार्ने मान्छेको कठपुतली भइरहेछ क्या, यो त हुनु भएन नि त। अनि भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने मुख्य माग, अब भ्रष्टाचारीहरू खुले आमा हुन थालिसक्यो बाहिर। 6 महिनापछि चुनाव गर्नुको लागि चुनाव त अटोमेटिक त्यतिकै भइहाल्थ्यो त। 84मा हुन्थ्यो भने 2 वर्ष अगाडि सर्यो, 82मा हुने भयो। त्यो मध्यावधि नै हो यो।
मध्यावधि जस्तै भयो।
अनि यो चुनाव गराउनको लागि र अहिलेको मन्त्रीमण्डल सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउन अनि अन्य अन्य मन्त्री बनाउनलाई यो 72-73 जनाले यो आफ्नो प्राणको आहुति दिएको, खर्बौँको सम्पत्ति जलाएको यही गर्नलाई हो त। शेरबहादुर देउवा, आरजु देउवा चाहिँ मलाई सोझो लाग्यो कि घरमै पैसा थुपार्ने हो त। फेरि हुन त के अरे सुरुङ सुरुङ बनाएर रहेछ होइन, पैसा राख्ने
सोझो होइन, त्यो त चुनावको लागि हुनसक्छ नि, चुनावको लागि हुनसक्छ होइन पैसा चाहिँ।
सुरुङ पैसो घरमा राख्ने मान्छे मूर्ख हो क्या। त्यही भएर त कुटाइ पनि भेट्यो नि उनीहरू दुईजनाले। अरू नेताहरू छ, कोही हेलिकप्टर चढेर भए, कोही कसरी भए, कोही कसरी भए, शेरबहादुर देउवा र आरजु देउवा चाहिँ घरमै बसिरहेको रहेछ क्या। त्यही भएर त्यही भन्नु लाग्थेँ मैले।
त्यो पैसाको मायाले हुनसक्छ नि त।
अब घरभरि पैसा रहेछ, डलर पैसा, सुन कति थियो होला, रक्सी नै कति करोडको रक्सी भन्ने मैले सुनिरहेको छु।
1 करोड 15 लाख।
अनि मान्छेहरूले यो गफ दियो भन्थ्यो क्या, मैले त्यो हेरेर म कमेन्टहरू हेर्ने थिएँ क्या टिकटकतिर, 1 करोड रक्सी हुन्छ अरे किन हुँदैन। म एकचोटि युरो टुरमा थिएँ लगभग 73-74 साल कहिले हो होइन, त्यहाँ मैले एउटा देखाएको थिएँ क्या, त्यो बेला 50-60 वर्ष अगाडिको त्यो रक्सी त्यहाँ ट्याक्क राखेर चाहिँ होइन, त्यो रक्सी त्यही बेलामा होइन 1.5 करोड पर्ने थियो क्या। अनि 1 करोड पनि रक्सी हुन्छ भने कतिले त्यहाँ खिचाइरहन्थ्यो, किन नहुनु, 5 करोडको पनि रक्सी हुन्छ संसारमा। त्यो रक्सी खाने मान्छे चाहिँ भाग्यमानी होला कि कुन चाहिँले लुटेर खायो है। एक बिरुवा कति।
दाइ, देउबाले यत्रो महँगो रक्सी किन खान्छन् होला त शेरबहादुर देउबाले?
हामी नेपाली जनताहरू मूर्ख भएर हामी उनीहरूलाई भोट हाल्छौँ नि त। अर्थमन्त्री मलाई एकदमै आशा लाग्यो, किनभने होइन सबभन्दा पहिलो घोषणा गर्ने मान्छे उहाँ नै हो होइन। मलाई सरकारी निवास पनि चाहिँदैन, मलाई गाडी पनि चाहिँदैन, मलाई यो आसेपासे हुन्छ नि सुरक्षाकर्मी त्यो पनि चाहिँदैन भनेर आफै गाडी चलाएर सबभन्दा पहिला जाने मान्छे चाहिँ हाम्रो रामेश्वर खनाल, उहाँबाट पनि मलाई आशा छ।
गृहमन्त्रीमा आशा छैन तपाईँले?
गृहमन्त्री आउँदैछु, कुलमान घिसिङ भइहाल्यो होइन। अब गृहमन्त्री चाहिँ मैले चिनेको छैन होइन, अब उहाँको नामसँग अब बालेनको नाम जोडेको छ है। अब गृहमन्त्रीले गडबड गर्यो भने होइन, राम्रो काम गर्यो भने बालेनले गर्यो भन्छ, नराम्रो काम गर्यो भने बालेनले गर्यो भन्छ है। अब फेरि किनभने बालेन शाहको उहाँ पर्सनल कानुनी सल्लाहकार भन्नेको छ नि त, र उहाँहरू एकदम सुरुदेखिकै साथी भन्ने पनि छ, र हामी अहिलेको गुरुङजी पनि उहाँहरू
उहाँ त केपी ओलीलाई पहिले टी स्टेट केसमा केस हाल्ने वकिल पनि हुनुहुन्छ उहाँ, अधिवक्ता पनि हुनुहुन्छ उहाँ, गृहमन्त्री।
हाम्रो गृहमन्त्री त्यसो त के गर्नुहुन्छ होला नि त। उहाँले राम्रो काम गर्दैन नि बालेन शाहकै नाम माथि उठ्ने हो, उहाँले नराम्रो गर्यो भने बालेन शाहकै नाम जाने हो फेरि। त्यही भएर गृहमन्त्री हाम्रो ओमप्रकाश अर्याललाई चाहिँ होइन एकदमै ठुलो चुनौती छ, खै अब कारबाही सुरु गर्नु पर्यो। आन्दोलनका कार्यहरूलाई समाउन थाल्ने होइन क्या, ठिक छ त्यो विध्वंस फैलाउनेलाई समाउनै पर्छ, तर भ्रष्टाचारीलाई नै अब समाउनु पर्यो नि त। अब यो आयोग बनाउने ऊ बनाउने भने चाहिँ यो हात्ती आयो हात्ती आयो फुसै हुने भाग्य होइन।
हौ,
राजसभाका मान्छेहरू त्यस्तो क्या,
राजसभाको मान्छे त्यस्तो, सबैजना त्यस्तो।
त्यस्तो नभए यस्तो गल्ती काम गर्छ। देशमा यत्रो दर्जनौँ युवाहरू मरिरहेछन् 23 गते होइन, 24 गते त्यहाँ लाइभ गरी गरी के मैले हेरिरहेको थिएँ, ज्वाला सङ्ग्रौला हुनुहुन्छ नि राजसभाको, उहाँले लाइभ गरिरहनु भएको थियो होइन।
आओ आओ,
त्यहाँ उनीहरू पहिला पुग्यो, त्यहाँ मैले त्यो भिडियो उहाँले अहिले त्यो सायद डिलिट गरिसक्नु भएको छ होइन, तर मैले चाहिँ होइन स्क्रिन रेकर्ड गरेर राखेको छु कि त्यही भएर। अनि त्यहाँ ठ्याक्कै नखु जेलमा पुग्नुभयो, त्यहाँ हेर्दाखेरि मान्छे धेरै थिएन होइन, त्यहाँ लगभग 100-150 मान्छे मात्रै थियो। अनि त्यहाँ गएर गेटमा गएर धम्कायो उहाँलाई, तुरुन्त छोडिहाल्नुहोस् नत्र यहाँ आगो लगाइन्छ भन्ने कुरा भयो। त्यो बेलासम्म त्यहाँ पुरा चौकीहरू जलाउन थालिसकेको थियो, त्यहाँका प्रहरीहरू सायद डराए पनि होला। अनि त्यसपछि त्यहाँबाट फेरि लाइभ गरेर आह्वान गर्यो, उताबाट भाग्ने उहाँले लाइभ गर्ने, उताबाट को गर्ने, उताबाट के गर्ने, टङ्क दाहाल, अनि अर्को एउटा के छेत्री भन्ने पनि हुनुहुन्थ्यो।
टङ्क दाहाल अमेरिकाबाट।
सबै त्यो गरेर होइन एकछिनमा त त्यहाँ हजारौँ मान्छे भइहाल्यो नि राजसभाको मान्छे। तर त्यो बेला मैले अब कमेन्ट गरिरहेको थिएँ, मेरो कमेन्ट कसले हेर्नु थिएँ, यसमा रवि लामिछाने झन् फस्छ है, यो काम नगर्नु भनेर मैले कसम कमेन्ट गरेको छु मैले लाइभमै, झन् फस्छ भनेको थिएँ।
तपाईँले कमेन्ट लेख्नु भएको थियो?
त्यहाँ गएर अब त्यो गरेर रवि लामिछानेलाई छुटाउनु भयो, फेरि छुटेर फेरि उहाँले यस्तो स्टाइल देखाउनु भयो, पुरा हात हल्लाएर पुरा देशै बनाएको जस्तो होइन, पुरा
यो हेर्नु त, यो रवि लामिछानेको
ओहो,
यही भने मैले पुरा हात हल्लाउँछ,
पुरै विजयी भयो जस्तो।
विजय।
विजय जुलुस जस्तो भयो नि त। रूप वर्णको कुरा गर्ने हो भने फेरि मलाई ठिक पर्छ नि फेरि होइन। त्यो यसो
डर पनि लाग्छ जयदालाई।
सिंहदरबार जलाउनेले मलाई जलाइदियो भने खतम भएन होइन। 23 गतेको आन्दोलन चाहिँ जेन्जीको हो, 24 गतेको आन्दोलन जेन्जीको बाउहरूको हो क्या।
24को होइन,
जेन्जीहरूलाई मार्यो नि त, टाउकोमा ताकी ताकी, छातीमा ताकी ताकी गोली हान्यो नि। त्यसपछि जेन्जीका बाउहरू उत्रे हो क्या, आमाहरू उत्रे हो, काका काकी उत्रे हो, दाइ दिदीहरू उत्रे हो क्या। जेन्जीहरूलाई के थाहा थियो यो एउटा सामाजिक सञ्जाल खुलाउन गरे आन्दोलनले सबै लहडा लहड हुन्छ भनेर?
सोचेको पनि थिएनन् होला।
कहाँ सोध्नु, कसैले सोचेको थिएन, न नेताहरूले सरकारले सोचेको थियो, न जनताले सोचेको थियो, मैले पनि सोचेको थिइनँ।
उथल
यो
मैले थिएन।
पुथल होला भन्ने थाहै थिएन।
अहिले मैले सुरुमै भन्ने इन्टरभ्यूमा मुसा मार्न गएको हात्ती मऱ्यो क्या भएको थियो। अनि जस्तै त्यो मिराज ढुङ्गाना कहाँ गयो भनेर सबले भन्छ नि अहिले, त्यो जेन्जीको 23 गतेभन्दा अगाडि एकदमै खटेर लागेको मान्छे मध्येमा एउटा मिराज पनि हो है।
हजुर।
तर मिराज ढुङ्गाना पछि किन गायब भयो थाहा छ? त्यत्रो मान्छे मऱ्यो, दर्जनौँ मान्छे, 24 गते अब त्यत्रो खर्बौँको क्षति भयो, ल मलाई सिद्ध्याउँछ भने ऊ भयो क्या।
डरायो होइन, जेन्जी त डराउँदैन भन्छ नि त फेरि।
डर भर्खरको केटा हो यार त्यो बिचरा, होइन नि बिचरा कति नै भयो होला, 20 22 25 वर्षको मान्छे होला है त्यो बिचरा, डर हुँदैन।
उहाँलाई ठेट आयो रे।
जस्तो अहिलेको यो जेन्जीको
अब फेरि बिर्सिन्छ, ऊ भयो भन्यो नि, हाम्रो देशको प्रधानमन्त्री भयो होइन, अनि ज्यानको माया सबैलाई हुँदैन। प्रधानमन्त्री भयो, गृहमन्त्री भयो, राष्ट्रपति भयो, सबै भएर
आमा छोडेरै भागे गृहमन्त्री त।
अनि त्यो बिचरा मिराज ढुङ्गाना चाहिँ नभएको त। जुन मुख्य माग छ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने होइन, त्यो अहिलेसम्म सुरुवात भएको छैन। हुन त भर्खर सरकार गठन भएको छ होइन,
भर्खर 3 जना मन्त्रीहरू नियुक्त भएको छ।
3 जना मन्त्री 1 जना प्रधानमन्त्री हुनुभयो होइन, त्यही भएर टाइम बाँकी छ। तर टाइम बाँकी छ भन्दाखेरि एउटा के छ भने होइन, यो आन्दोलनमा जाने जेन्जी, अब जेन्जीहरू हो अब अथवा को होइन, उनीहरूलाई त भटाभट समाउन थालिसकेको छ नि त। त्यो देख्दा चाहिँ होइन भ्रष्टाचारीलाई पनि अब समाउने बेला भइसक्यो भन्ने चाहिँ म भन्न चाहन्छु। किनभने त्यो जुन त्यो आगो लागि गर्ने अथवा होइन त्यो चोर्नी सोर्नी यिनीहरूलाई त समाइरहेछ नि त। यो सुरुवात भइसक्यो भनेपछि होइन अब भ्रष्टाचारी समाउन पनि सुरुवात गरिहाल्नु पऱ्यो। मैले भने मतलब फेरि त्यो होइन त्यो आगलागी गराउने उनीहरूलाई समाउनु हुँदैन भन्न खोजेको होइन। हाम्रो यो सिंहदरबार जलाउने, संसद भवन जलाउने, अदालत जलाउने, चौकी जलाउने होइन, यिनीहरूलाई समाउनै पर्छ।
यिनीहरूको पहिचान चाहिँ कसले गर्छ त? पहिचान कसरी गर्ने त समाउनलाई?
त्यो त भिडियो हेरेर गरिरहेछ नि त होइन। जस्तो भिडियो अहिलेको जब डिजिटल युगमा भिडियो नै सबै प्रमाण छ, त्यो भिडियोको आधारमा सबैलाई समाइरहेछ भने होइन भ्रष्टाचारीहरूको पनि त धेरै प्रमाण छ नि त। भ्रष्टाचारीहरूलाई नै समाउनु पऱ्यो भन्ने चाहिँ म मात्र होइन, सारा नेपालीहरूको माग चाहिँ त्यही हो। अहिले
तर अहिले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले त जुन शिवपुरीमा उहाँ आर्मीको उसमा बसिरहनु भएको छ होइन सुरक्षामा, उहाँले चाहिँ अब मेरो त घर जलिसक्यो, त्यो घर पहिला मैले सरकारकै नाममा दिइसकेको, त्यो पनि अहिले जलिसक्यो, अब म बस्ने कुनै ठाउँ छैन, मलाई डेरा खोजिदिनु पऱ्यो सरकार भनेर सरकारले अनुरोध गरेको समाचारहरू सोसल मिडियामा आइरहेको छ होइन।
मैले पनि हेरेको थिएँ होइन, तर म पत्याउँदैन।
तपाईँले कसरी लिनुभएको छ?
हाम्रो देशको नेताहरूको एउटा घर जल्दाखेरि होइन बस्ने ठाउँ नै हुँदैन भन्ने चाहिँ म चाहिँ पत्याउँदैन। सायद नेपाली जनता कसैले पनि पत्याउँदैन होला, यो भन्नको लागि भन्ने होला होइन। तर केपी ओलीजीले त्यो भने जस्तो नि मलाई लाग्दैन। यदि भने
तर जेन्जीहरूले त एक थरी जेन्जीहरूले त उहाँहरूलाई त अब तत्काल पक्राउ गरेर थुनामा राख्नुपर्छ। अब जुन विद्यार्थी जेन्जीहरू हुनुहुन्थ्यो उहाँहरूलाई गोली चलाउन आदेश दिने प्रधानमन्त्री, गृहमन्त्री होइन,
कति 73 जनाको ज्यान गइसकेको छ
उहाँहरूलाई जुन खालको उ गरिरहेछ, जुन आदेश दिनुभएको थियो उहाँहरूलाई त तत्काल चाहिँ पक्राउ गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति अब भनौँ न त्यो आवाज उठिरहँदा उहाँहरू त डेरा खोज्ने सरकारलाई नै अनुरोध गरिरहेको अवस्था छ।
नेपाली।
कसरी लिनु भएको छ यसलाई?
त्यो अहिलेको जुन नयाँ सरकार बनिरहेछ नि त होइन, अब उहाँहरूमाथि यो प्रश्न चिन्ह उभियो। किनभने होइन जेन्जीहरूको जुन प्रमुख माग चाहिँ एउटा त पुरा भयो, जुन सामाजिक सञ्जाल जुन बन्द गराएको थियो त्यो त खुलिसकेको छ होइन।
खोल्नुपर्ने
र अर्को भ्रष्टाचार विरुद्धको जुन उहाँहरूको आन्दोलन थियो नि त्यसको सुनवाई अहिलेसम्म भएको चाहिँ छैन।
त्यसको नि भएको छैन, कार्यकारी प्रधानमन्त्रीको नि भएको छैन।
र जुन त्यो आन्दोलनमा अहिले सुमनले जुन सोध्यो 72-73 जनाको मृत्यु भइसकेको छ होइन, अब उहाँहरूको हत्या, त्यो हत्या गर्नलाई आदेश दिने को को, उहाँहरूलाई पनि त समाउनु पर्ला नि त, अनुसन्धान त हुनु पर्ला नि त होइन। त्यो अब यो चिज सुरु हुनु पऱ्यो क्या।
जुन अहिलेको मन्त्रीमण्डल छ त्यो भनेको होइन यो दर्जनौँ युवाहरूको रगत अथवा बलिदानी पश्चात बनेको सरकार हो नि त।
रगत होइन,
यो सरकारले पनि होइन कारवाही गर्दैन भने त होइन सिद्धियो नेपाल, फेरि योभन्दा ठुलो आन्दोलन नहोला भन्न सकिन्न। त्यही भएर भटाभट कारवाही सुरुवात गर्नु पर्यो। जसरी यो भटभटिनी लुट्ने अथवा आगलागी गराउनेहरूलाई अथवा घरबाट चोरी चारी गर्नेहरू जलाउनेहरू समाइरहेको छ नि, समाउनु पर्छ आफ्नो ठाउँमा छ। भ्रष्टाचारीहरू त एकजनालाई समायो अथवा एकजनालाई कारवाही सुरु भयो भने त मैले अहिलेसम्म सुनेको
आजसम्म सुरुवातै भएको छैन।
छैन, सुरुवातै भएको छैन।
ओके त यो त विषय भयो भ्रष्टाचारको।
जस्तो हिजो मैले दिएको इन्टरभ्यूमा होइन त्यहाँ के कमेन्ट आएको थियो होइन, भर्खर त सरकार बनाएको छ, अहिले हतार गर्न हुन्न भन्ने कमेन्टहरू पनि मैले दिएको थिएँ होइन।
हजुर।
अब त्योलाई जवाब चाहिँ के हो भने होइन, यो सबै आगलागी गर्नेहरूलाई त समाउन थालिसक्यो नि त। जुन आन्दोलनमा गएको थिएँ आन्दोलनकर्मीहरूले चाहिँ समाउन थालिसक्यो भनेपछि होइन भ्रष्टाचारीले नै समाउनु पऱ्यो भन्ने चाहिँ मेरो भनाइ हो क्या।
नेतालाई खै त होइन।
जुन हिजो मलाई कमेन्ट गर्नुभएको थियो होइन, उहाँहरूलाई मेरो जवाब यो के हो भने होइन, आन्दोलनकारीलाई समाउन थालिसक्यो भनेपछि होइन जुन आन्दोलनकर्मीहरूको माग थियो होइन उनीहरूलाई पनि समाउन सुरु गर्नु पऱ्यो, भ्रष्टाचार सम्बन्धी होइन अब छानबिन सुरु गर्नु पऱ्यो।
ओके, यी भयो भ्रष्टाचार सम्बन्धी। अब अर्को विषय जेन्जीले जुन उहाँहरूले एउटा सफलता मिलेको थियो होइन, सत्तै कायापलट भइसकेपछि काठमाडौँको महानगरपालिकाको मेयर बालेन शाहलाई तपाईँ आउनुहोस् यो सम्हाल्नुहोस् भनेर आवाज उठिरहेको अवस्थामा उहाँ केही बोल्नै भएन। एउटा धरान उपमेयर उपमहानगरपालिका मेयर हर्क साम्पाङ उहाँ धरानबाट काठमाडौँमा म सम्हाल्छु, यो देशलाई म लिड गर्छु भनेर आइरहँदाखेरि जनताले अब उहाँलाई पत्याएनन् अथवा यो सत्ता पक्षले उहाँलाई पत्याएनन् होइन, उहाँ फर्केर जानुभएको छ। भनेपछि यो बालेन शाह काहीँ न काहीँ अदृश्य रूपमा बसिरहनुको अर्थ अथवा उहाँ यसरी मिडियामा नआउनु, उहाँ टुच्च टुच्च स्ट्याटस मात्रै लेखेर बस्नुको पछाडिको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
खै यो त कारण मैले पनि बुझाएको छैन। र बालेन शाहजीको होइन जस बालेन शाहलाई मन पराउने हाम्रो नेपाली जनता धेरै नै हुनुहुन्छ र रहेको कुरो हर्क साम्पाङको होइन, मैले सुरुदेखि नै आवाज उठाइरहेको होइन, हर्क साम्पाङलाई एउटा मन्त्रालय चाहिँ दिनै पर्थ्यो क्या।
होइन, उहाँलाई त अफर पनि उहाँले भनिसक्नु भएको छ स्ट्याटसमा, उहाँलाई भौतिक तथा पूर्वाधार मन्त्रालयको जिम्मा पाउनु भएको थियो, तर त्यो मन्त्री बनिसकेपछि शपथ ग्रहण खानुभन्दा अगाडि इन्डियाको एम्बेसीमा चाहिँ जानुपर्छ भन्ने शर्त आइसकेपछि मैले छोडेँ भनेर स्पष्ट रूपमा लेख्नु भएको छ।
त्यो त किनभने हामीले अब मलाई थाहा छैन यो कुरो त होइन। अब त्यो यदि त्यो भनिएको हो भने चाहिँ हाम्रो यो देशको दुर्भाग्य हो। हाम्रो नेपाल देशको मन्त्री बन्नलाई होइन अरू कुनै विदेशीको एम्बेसीमा गएर होइन चाकडी गर्नुपर्छ भन्ने यदि सही हो भने चाहिँ होइन योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन होइन। र रहेको कुरो भौतिक मन्त्रालयको कुरो होइन, मैले त के भनेको थिएँ भने हर्क साम्पाङलाई गृह मन्त्रालय दिनु पर्थ्यो कि, किन हर्क साम्पाङ भनेको होइन एकदमै अहिलेसम्मको छवि एकदमै होइन उहाँको फलानु ठाउँमा घुस खायो अथवा भ्रष्टाचार गर्यो अथवा कतै डरायो भन्ने केही पनि छैन कि। हर्क साम्पाङ यदि गृहमन्त्री दिया भए अथवा गृह मन्त्रालय उहाँले पाएको होइन, जुन दिन पाएको थियो त्यसको भोलिपल्टदेखि उहाँले होइन भ्रष्टाचारीहरूको होइन पुरा सातो खानेवाला थियो क्या। त्यति चाहिँ म विश्वस्त छु। किनभने होइन कुनै पनि मन्त्री होस् अथवा होइन सरकारी कर्मचारी होस् चाहे जुनसुकै ठाउँमा होस् होइन, त्यही मान्छेले मात्रै कारबाही अगाडि बढाउन सक्छ जो कसैसँग बिकेको हुँदैन क्या। जो मान्छे बिके हुन्छ होइन त्यो मान्छेले खुट्टा कमाउने हो क्या। हर्क साम्पाङमा म यति एउटा निश्चित के छु भने होइन हर्क साम्पाङले भ्रष्टाचार गर्दैनन्, उहाँले प्रुभ गरिसकेको मान्छे हो। यत्रो वर्ष धरानको मेयर भएर बसिरहनु भएको छ, उहाँलाई कसैले उहाँको दुश्मन त धेरै छ नि त, तर अहिलेसम्म हर्क साम्पाङलाई होइन तैँले फलानु ठाउँमा यति घुस खाइस्, तैँले यति ठाउँमा भ्रष्टाचार गरिस् भन्ने अहिलेसम्म कहीँ पनि आएको छैन कि। किनभने हर्कको त धेरै ठाउँमा दुश्मनी छ नि, धेरैजना छ नि त, दुश्मनहरूले त कमजोरी हेर्छ नि त, तर हर्क साम्पाङको कमजोरी अहिलेसम्म कसैले पाएको छैन। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङ गृहमन्त्री भएको भए होइन अहिलेसम्म दर्जनौँ भ्रष्टाचारीहरूलाई कारवाही सुरु भइसक्यो हुन्थ्यो भन्ने मेरो मान्यता छ।
जस्तै बालेनलाई उहाँले कटाक्ष गर्नु भएको छ क्या, लुकेर बस्नेलाई त गेमर भनिन्छ होइन, यो लिडर गर्ने क्षमता खै त भनेर कटाक्ष गर्नु भएको छ, यो कसरी लिनुहुन्छ?
यसमा चाहिँ म के यो चाहिँ होइन हाम्रो देश बिगार्न खोज्नेहरूको चलखेल हो होइन। एउटा बालेन हर्क भनेको हामीले आशा गरेको मान्छेहरू हो क्या, उहाँहरूले अब जुन जुधाउन खोजिरहेको थियो जुधायो, त्यही हो। पहिला एकचोटि सुरुवातमा हर्क साम्पाङ र बालेन शाहको एउटा लफडा परिरहेको थियो, तर त्यो एकदमै स्वस्थ प्रतिस्पर्धा थियो क्या। हर्क साम्पाङ अथवा बालेन शाहले जे जे स्ट्याटस राख्थ्यो नि, तेरो सहर राम्रो बनाइस् कि म मेरो सहर राम्रो बनायो भने त्यहाँनिर थियो नि त, त्यो राम्रो चिज हो क्या, हरेक नेतामा हुनुपर्ने त्यो हो। हर्क साम्पाङले काठमाडौँमा आएर यहाँ यस्तो फोहोर रहेछ ऊ रहेछ भनेर दिन्थ्यो। बालेन शाहले त आफ्नो नगर हेर भनेर भन्थ्यो होइन। त्यो भनेको कामको प्रतिस्पर्धा हो क्या। अनि पछि बिचमा हर्क साम्पाङ र बालेन शाह मिल्यो, उहाँहरूको एकदमै पुरा दोस्ती सुरु भएको थियो।
तर अहिले लिडरसिपको पनि त यो प्रतिस्पर्धा जस्तो देखियो नि।
र नेपाली जनताको एउटा माग के थियो भने हर्क बालेन जस्ता मान्छेहरूले एउटै पार्टी खोलेर 84मा चुनाव लड्न आउनु पऱ्यो भन्ने थियो नि त। अनि यो देश बिग्रोस् भन्ने मान्छेहरूलाई चाहिँ के थियो भने हाम्रो देश कहिले पनि माथि नउठोस् भन्ने मान्छेहरूलाई चाहिँ हलेन के अरे बालेन र हर्कमा फुट ल्याउनु थियो होइन। अहिले यो चिजले गर्दाखेरि फुट आयो नि। म चाहिँ के भन्छु भने होइन, हर्क र बालेन दुश्मनी गर्ने होइन क्या, मिलेर आउनु पऱ्यो। जस्तै 84 भनिन्थ्यो, अहिले त अब 82मै चुनाव होला जस्तो भइरहेछ भने होइन।
फागुन 21 गते चुनावै तोकिसक्यो।
हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ जस्ता मान्छेहरू चाहिँ होइन मिलेर आउनुपर्छ क्या। गोपी हमाल, जो जो राम्रा मान्छेहरू छन् नि उहाँहरू मिलेर आउने हो क्या। म चाहिँ होइन यसमा अब बालेन शाहको यसमा भूमिका के छ मलाई थाहा छैन होइन।
त्यही त तपाईँले जस्तै पछिल्लो समय बालेनलाई जति पनि युवाहरूले उहाँहरूलाई रिक्वेस्ट गर्नुभयो होइन, सामाजिक सञ्जाल मार्फत आउनुहोस् तपाईँ लिड गर्नु देशको होइन, लिडर बन्नुहोस् भन्दा उहाँले चाहिँ त्यो कुनै म्यासेज दिनु भएन। अहिले पछिल्लो समय जस्तै पछिल्लो समय बिरामी जो अहिले देशका लागि लडेर घाइते हुनुभएका छन्, कोही शहीद हुनुभएको छ, शहीदको अन्त्येष्टिमा बालेन देखिएन, घाइतेहरूलाई भेट्नका लागि अस्पतालमा बालेन देखिएन भनेपछि बालेन पर्दा पछाडि बसेर किन चाहिँ यस्तो खेल खेलिरहेको छ भन्ने एक खालको एउटा प्रश्न पनि बालेनमाथि खडा गरिरहेको अवस्था छ क्या।
होइन त्यसमा बालेन शाहको
भनेपछि काहीँ न काहीँ बालेनले यो अवस्थामा त्यो सेन्टिमेन्ट, त्यो जनताको सेन्टिमेन्टलाई चाहिँ लिनु पर्थ्यो, उहाँले अरू जनताको दुःख पनि बुझ्नु पर्थ्यो भन्ने पनि त होला नि।
छ। जस्तै अब यो एकचोटि तिन चारवटा प्रश्न आयो। सुरुमा बालेन किन सबले खोजेको थियो भन्ने थियो नि प्रधानमन्त्रीमा, त्यसमा चाहिँ उहाँले जवाब दिइसक्नु भएको थियो। अहिले हामी 6 महिनाको लागि आउने होइन, हामी स्थायी रूपमा आउने भनेर उहाँले जवाब दिइसक्नुभयो, त्यो ठिकै पनि हो। रहेको र यो पछिको यो शहीदहरूलाई को जुन अन्त्येष्टिमा उहाँ आउनु भएन भन्ने कुरो होइन, त्यसमा चाहिँ मलाई पनि लागेको हो त्यो कुरो चाहिँ बालेन शाह त्यहाँ आउनु पर्थ्यो, आउनुभयो कि भएन त्यो चाहिँ मलाई थाहा छैन होइन।
उहाँ आउनु भएन, आजसम्म बाहिरै आउनु भएको छैन।
त्यही त त्यहाँ चाहिँ आउनु पर्थ्यो र बिरामी
तर सरकार बनाउनेमा उहाँको प्रमुख भूमिका छ क्या। जस्तै प्रधानमन्त्री सुशीला कार्कीलाई समर्थन, बालेनले समर्थन गरे रे भन्ने कुरा भयो, गृहमन्त्री उहाँकै पहिलाको कानुनी सल्लाहकार, अहिले कुलमान पनि उहाँकै सहमतिमा लग्यो भन्ने कुरा छ, अहिले अर्थमन्त्री पनि उहाँकै सहमति बिना सरकारै बन्दैन भन्ने उहाँमाथि आरोप पनि लाग्ने गरेको छ क्या।
गर्नुभयो। र यसमा के भन्छु भने होइन, जस्तै बिरामीहरूलाई भेट्न पनि जानु पर्थ्यो जुन अहिले यो आन्दोलनमा घाइते भएको थियो होइन, त्यो भयो। र सायद उहाँ यो सरकार बनाउनुमा व्यस्त के हो त्यो चाहिँ मलाई थाहा छैन होइन। र यो छान्ने क्रम नै मलाई मन परिरहेको छैन क्या। जस्तै प्रधानमन्त्री छान्ने क्रममा हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्की होइन, उहाँ छानिने बेला जेनजीहरूको एउटा त्यो भर्चुअल मिटिङ भइरहेको थियो नि, त्यहाँ सबले भोट हाल्दाखेरि 50% भन्दा बढी सुशीला कार्कीलाई आएकै हो, त्यो मैले मान्छु होइन। र उहाँ नै प्रधानमन्त्री बन्नुभयो, ठिक छ। तर अहिले जुन मन्त्री बन्ने क्रम छ नि, त्यहाँ 7-8 जना त्यहाँ गएर छानिरहेछन् क्या, त्यो मलाई चित्त बुझिरहेको छैन। जेन्जी भन्ने जेन्जी आन्दोलन सुरु हुनुभन्दा अगाडि के भनिरहेको थियो भने होइन, यो विशुद्ध जेन्जी पुस्ताको आन्दोलन भनिरहेको थियो। त्यहाँ लिडरहरू त कोही पनि थिएन नि त, त्यहाँ अफिसियल जेन्जी अथवा रियल जेन्जी भन्ने केही पनि थिएन क्या। तर जब आन्दोलन सिद्धियो 23 र 24 गतेपछि होइन, त्यहाँ अकस्मात हामी अफिसियल जेन्जी, हामी रियल जेन्जी भन्दै होइन, कहिले सेनापतिहरूसँग, कहिले राष्ट्रपति भवनमा, कहिले कता होइन, उनीहरू मिटिङ बसेर मन्त्रीहरू छानिरहेछन् क्या। जस्तै प्रधानमन्त्री छान्ने क्रममा त्यहाँ खै कति 7800 हो कि कतिजनाहरू भर्चुअल मिटिङ बस्यो भन्ने मैले सुनिरहेको थिएँ होइन, जेन्जी पुस्ताहरू। त्यहाँबाट भोटिङ गर्दाखेरि सुशीला कार्कीले 50% भन्दा माथि, अनि त्यसपछि खै कसले कति कति भन्ने त्यो हामीले आइरहेको थियो, त्यो लाइभ देखाइरहेको थियो क्या।
हर्क साम्पाङ, बालेन।
तर मन्त्री छान्ने क्रममा चाहिँ होइन, खै लाइभ कता गयो अहिले? अनि त्यो अफिसियल जेन्जी भनेर कहाँबाट जन्मियो फेरि अहिले?
होइन, अहिले मन्त्री त प्रधानमन्त्रीले नियुक्त गर्ने भएर होला नि त,
होइन नि, यो जेन्जीहरूको विशुद्ध यो आन्दोलन भएपछि होइन उहाँहरूलाई छान्ने अधिकार त हुन्थ्यो होला नि त। तर त्यहाँ 8-10 जना त्यो लाजै पचाएर होइन उनीहरू के अरे मन्त्री छान्नेमा, जस्तै सुशीला कार्कीले प्रधानमन्त्रीको जब त्यो शपथ लिनुभन्दा अघिल्लो दिन पनि राष्ट्रपति भवनमा होइन हामी अफिसियल जेन्जी भनेर फोटो खिचाइरहेको थियो नि, उहाँहरूलाई कसले अधिकार दियो?
शपथ लिनुभयो।
त्यो जेन्जीको आन्दोलन त मेरो घरको जेन्जीहरू पनि गएको थियो नि त, जानवी बस्नेत, प्रवीण बस्नेत दुवै दिन गएको थियो। जस्तै अहिलेको कैयौँ सेलिब्रेटीहरूले जेन्जीको आन्दोलनमा होइन पुरा फोटो खिचेर भिडियो बनाएर टिकटक बनाएर रिल बनाएर हाले नि, सबै त्यो आन्दोलन सुरु हुनुभन्दा अगाडि नै होइन आएर सडकमा बनाएर हाले। तर मेरो छोरी जानवी बस्नेत, प्रवीण बस्नेत भिडियो पनि साँची छ कैयौँ ठाउँमा होइन। उनीहरू त लास्टमा आर्मी आउन्जेलसम्म होइन गो ब्याक आर्मी भनेर बसिरहेको थियो। मेरो घरमा नि त छ त जेन्जी, यहाँ त जेन्जी भन्ने नि कस्तो बनायो भने होइन एउटा पार्टी जस्तो बनाइदियो क्या।
त्यही त, सबैले जेन्जी जेन्जी हुन्।
जेन्जी त वर्ल्ड वाइड छ नि अहिले। हाम्रो नेपालीहरू नेपालमा मात्र त छैन, विदेशमा पनि छ। विदेशमा नि 13 वर्षदेखि 28 वर्षको बिचको मान्छे त जेन्जी हो नि त, सबै उहाँहरू सबै जेन्जी होइन। तर यहाँ अहिले के बनाइदियो भने होइन त्यही 8-10 जना जुन त्यो राष्ट्रपति भवन सेनापतिको कार्यालयमा त्यो जुन मुख ठाडो पार्दै गइरहेको थियो नि, अहिले चाहिँ के बनायो भने होइन उनीहरू मात्रै जेन्जी, उनीहरू अफिसियल जेन्जी, हामीले जे गर्यौँ हामीले त्यही स्वीकार गर्नुपर्छ भन्ने हिसाबले आइसकेको छ क्या। ए जेन्जी आन्दोलन कुनै एउटा क्लबले अथवा कुनै पार्टीले गरे होइन नि त, यो त पुरा जेन्जीहरूले गरे हो नि त। तर अहिले उनीहरू 8-10 जना बसेर निर्णय गरिरहेछन् प्रधानमन्त्री छान्नेको।
तर यो लिडर त चाहिएला नि, जस्तै जेन्जी भनेपछि सबै म जेन्जी तपाईँ जेन्जी भइसकेपछि त अब कोही त लिड गर्न चाहिएला नि, सम्बन्धित ठाउँमा कुरा गर्न त कोही न कोही त चाहिएला नि।
अहिलेको समस्या यही हो। चाहिन्छ चाहिन्छ, तर होइन
त्यसको रूपमा सुदन गुरुङलाई अघि सारियो होइन।
त्यो 8-10 जनालाई कसले अधिकार दिएको त? उनीहरू त आफै गएको हो नि त। जस्तै सुदन गुरुङको कुरा निकाल्नु भयो होइन, सुदन गुरुङ मलाई एकदमै आँटिलो अलिकति प्रष्ट वक्ता जस्तो लागिरहेछ। त्यो प्रधानमन्त्री बन्नुभन्दा अगाडि पनि, संसद विघटन हुनुभन्दा अगाडि नै उहाँले जुन अडान लिनुभएको थियो नि मलाई एकदम मन परेको क्या सुदन गुरुङको। तर मैले भने मतलब तर सुदन गुरुङको मैले त्यसपछि को रहेछ सुदन गुरुङ भनेर मैले रिसर्च गर्दै गएँ क्या। गर्दाखेरि त त्यो जेन्जीकै 23 गतिको आन्दोलनमा तपाईँ जेन्जीको ऊ हो भन्दाखेरि होइन, होइन म त एउटा स्वयंसेवक हुँ, म पानी बाँड्न आएको भनेर भनेको छु।
अहिले पनि भन्नुहुन्छ उहाँ म जेन्जीको लिडर होइन, तर सबैले लिडर को लिड गर्ने भनेपछि सबैले तपाईँ जानुहोस् न भनेको भएर मात्रै म गएको हो भन्नुहुन्छ उहाँ।
तर 24 गतिको आन्दोलन तर मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगत विचार जेन्जीकै मान्छे आउनु पर्थ्यो भन्ने हो क्या। सुदन गुरुङ त खै मैले सुने अनुसार मिडियामा अनुसार कति 38-39 वर्ष भइसक्नु भयो अरे, उहाँ कसरी जेन्जीको लिडर भयो त?
म त बालेनभन्दा जेठो हो।
अनि झन्डै झन्डै हाम्रै उमेर समूहको रहेछ। त्यसो त म पनि गएर लिडर बन्दै भइगयो नि त।
होइन, अरू जेन्जीहरूले उहाँले रिफर गर्यो भन्ने कुरा हो।
अरू भनेको कसले क्या, मेरो प्रश्न यही हो, अरू भनेको त्यही 8-10 जना होइन। र अनि त्यो
तपाईँको विचारमा चाहिँ को जानु पर्थ्यो त त्यहाँ?
एउटा जेन्जीहरूले जुन आन्दोलन गर्यो, सबभन्दा पहिलो कुरो त होइन यो जेन्जीको आन्दोलनले यत्रो परिवर्तन ल्याउला भन्ने कसैले सोचेकै थिएन। पहिलो कुरो यो मुसा मार्न जाँदाखेरि हात्ती मर्यो भनेको थियो। खासमा यो सामाजिक सञ्जाल बन्द भएपछि सबैजना त्यहाँ उचालियो होइन। हुन नि यो हाम्रो सरकारले यो नेताहरूले कम त पेल्यायो जनतालाई, हुँदा हुँदा सामाजिक सञ्जाल अहिलेको जमानामा सामाजिक सञ्जाल बन्द गराइदिने होइन, त्यो त्यसमा आएको थियो।
त्यसको आवेग मात्रै हो यो।
र तर उहाँहरूको माग पनि राम्रो थियो, जस्तै भ्रष्टाचार हुनु भएन भन्ने, के अरे
भ्रष्टाचार निर्मूल पार्ने,
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, धेरै राम्रा राम्रा मागहरू थियो नि। त्यो कहाँ हो त अब?
स्वदेशमै रोजगारी होइन,
अनि अब 6 महिनापछिको चुनावमा अब यो प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुन्छ कि हुँदैन त अब?
हुँदैन।
अनि जेन्जीको आन्दोलनको मतलब के भयो त? अनि त्यही 8-10 जना मिलेर त्यहाँ डिसिजन गर्ने, जस्तै
उहाँहरूले पनि भनिरहनु भएको छ हाइज्याक भयो हाम्रो आन्दोलन भनिरहनु भएको छ। अब
हाइज्याक होइन, पुरै हाइज्याक त्यो पुरानै मान्छेकोमा गइसक्यो। भ्रष्टाचार विरुद्धको आन्दोलन रे होइन, त्यहाँ जति नेताको घर जले अथवा जति नेताहरू भागे त्यो बेलामा होइन सबै आइसक्यो त अहिले त, आइसक्यो, पुरा आइसक्यो त अहिले।
सबै खुल्लाम खुल्ला हिँडिरहेछन् होइन, काहीँ कतै उजुरी केही भएको छैन,
अनि यत्रो दर्जनौँ दर्जनौँ मान्छे मर्नुको कारण चाहिँ के हो त? त्यो एउटा फेसबुक खोल्नको लागि, 6 महिनापछि चुनाव गर्नको लागि। चुनाव त अटोमेटिक त्यतिकै भइहाल्थ्यो त। 84मा हुन्थ्यो भने 2 वर्ष अगाडि सर्यो, 82मा हुने भयो। त्यो मध्यावधि नै हो यो।
मध्यावधि जस्तै भयो।
अनि यही चुनाव गराउनको लागि र अहिलेको मन्त्रीमण्डल सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउन अनि अन्य अन्य मन्त्री बनाउनलाई यो 72-73 जनाले यो आफ्नो प्राणको आहुति दिएको, खर्बौँको सम्पत्ति जलाएको यही गर्नलाई हो त, होइन नि त। यत्रो देशलाई घाटा भएपछि होइन कम्तीमा त जेन्जीहरूको आवाज त सुनिदिनु पऱ्यो नि त। जुन त्यो अफिसियल जेन्जी भनेर त मिटिङ गर्न गएको थियो नि, अब यहाँ किन अब यहाँ बोल्नु पर्ने यिनीहरू? प्रत्यक्ष कार्यकारी अब प्रधानमन्त्रीको चुनाव हुन्छ कि हुँदैन त? अब हुनु पऱ्यो नि त। अब भ्रष्टाचारीहरूलाई कारवाही
अब त्यसको लागि त पहिला संविधान संशोधन गर्नु पर्यो।
संशोधनको यहाँ कुरै हुँदैन। यो अहिलेको आन्दोलन भनेको जितेर आएको सरकार हो नि त। जित्ने मान्छेले हरुवासँग बार्गेनिङ गर्न मिल्छ? सुमन र मेरो फाइट पऱ्यो, अब एउटा केही चिजको लागि ल यो एउटा के चिज छ ए भन्ने चिज छ, तिम्रो मेरो फाइट पऱ्यो, मैले जितेँ भने म तिमीलाई सोध्छु, म यो चिज युज गरौँ कि नगरौँ भनेर। अझ तिमीले मलाई जित्यो, मलाई होइन धुस्नो पारेर कुट्यो होइन, तिमीले मलाई यो चिज यो क्यामेरा युज गर्नलाई मलाई सोध्नुपर्छ र? यो त मलाई अचम्म लागिरहेछ क्या, जित्ने मान्छे हार्ने मान्छेको कठपुतली भइरहेछ क्या। यो त हुनु भएन नि त। अनि भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने मुख्य माग, अब भ्रष्टाचारीहरू खुले आमा हुन थालिसक्यो बाहिर।
त्यो त काहीँ न काहीँ जेनजीको नाममा बाहिरबाट बाह्य शक्तिको प्रयोग भएको हो भन्ने आरोप लागिसक्यो क्या यो आन्दोलनलाई।
त्यो त लागिसक्यो। मलाई त अझ हाँसो उठ्दो कुरो त के भइरहेको थियो भने सुशीला कार्कीजी प्रधानमन्त्रीको शपथ लिनुभयो, त्यसकै 24 घन्टा बित्न नपाउँदै अहिले गुरुङजी के अरे उहाँको नाम
सुदन गुरुङ।
सुदन गुरुङ, उहाँ भोलिपल्ट के उहाँ प्रधानमन्त्री बन्नुभयो, राति 12 बजे लाइभ आइरहेको थियो, प्रधानमन्त्रीले राजीनामा दिए भनेर उहाँलाई भित्र छिराइरहेको छ फेरि। अनि त्यो अफिसियल जेन्जी भन्नेहरू मन्त्री छानेर भित्र बसिरहेको थियो अरे। मैले लाइभ हेरिरहेको थिएँ कि त्यो भिडियो, उहाँले फोन गर्नुहुन्छ भित्रको त्यो अफिसियल जेन्जी भन्नेहरू कसले बनायो अफिसियल जेन्जी थाहा छैन, है तिमीहरू सबैजना खुर्क बाहिर आइहाल त भनेर उहाँले फोन गरिरहनु भएको छ। यत्र टेर थियो, कोही पनि आएन बाहिर।
भनेपछि यो आन्दोलन
उनीहरू त अब त्यहाँ राष्ट्रपति, प्रधानमन्त्री, अब त्यहाँ प्रधान सेनापतिसँग मिटिङ गरेर बस्न बाहिर चाहिँ त्यहाँ होइन, पुरा भिआइपी ट्रिटमेन्ट सहित, अनि यत्र आउँछ बाहिर। सुदन गुरुङलाई पछि पाखा लगाइदियो नि। अनि भने मतलब यो देशमा केही पनि अब हुँदै नहुने हो त, जिन्दगीभर हाम्रो देश यस्तै दलदलमा फसिरहने हो सब। अर्को हाँस उठ्दो कुरो त मैले हिजो अस्तिको इन्टरभ्यूमा पनि भनिसकेँ होइन, जुन भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन गएको थियो नि आन्दोलनमा, दिनभरि भ्रष्टाचारको विरुद्धमा आन्दोलन के अरे नारा लगाए, फलाना चोर देश छोड, ढिसानो चोर देश छोड, भरे घर फर्किने बेला आफै चोरिरहेको थियो क्या। यस्तो छ हाम्रो देश नेपाल।
जेनजीको नाममा लुटपाट गरियो होइन।
अनि त्यही भएर अनि यो जेएनजीले एउटा आँट गरेकै हो, जेएनजी पुस्ताले होइन, जेएनजी पुस्ताले आँट गरे हो, तर यो आँटलाई होइन त्यही पुरानै मान्छेहरूले फेरि खत्तम पारिदिनु लाग्यो।
अब यो सरकारले चाहिँ दाइ अब यो जस्तै भ्रष्टाचार निवारण आयोग बनाएर यो जुन नेताहरू छ नि अहिलेको ठुल्ठुला नेता, जुन शेरबहादुर देउवा, आर्जु, यो प्रधानमन्त्री ओलीदेखि लिएर सम्पूर्णको सम्पत्ति छानबिन गर्छ भन्ने तपाईँलाई आशा छ कि छैन?
यो आयोग भन्ने नै जुन गठन गर्ने भन्छ नि, मलाई त यो त्यसमै विश्वास लाग्दैन क्या।
त्यही भन्दैन।
योभन्दा अगाडि नि खै यो आयोग बनाउने भन्छ, ऊ के बनाउने भन्छ होइन, त्यो आयोगको त्यो मान्छे जुन भर्ना गरिन्छ नि त्यहाँनिर आफ्नै मान्छेहरू राखिन्छ क्या, उनीहरूलाई भत्ता खुवाउनु, उनीहरूलाई तलब खुवाउनुलाई मात्र राखेको जस्तो लाग्छ क्या। जसरी अहिले आन्दोलनकर्मीहरूलाई समाउनु फटाफट समाउन थालेको छ नि त, त्यसरी भ्रष्टाचारीलाई समाउनु पऱ्यो नि त, अनि पो देश बन्छ त। अब यो छ जस्तै पहिला मैले धेरै इन्टरभ्यूमा अब हिजो अस्ति त्योभन्दा अगाडि धेरै दिनदेखि म बोलेछु होइन, जस्तै निर्मला पन्तको बलात्कारी र हत्यारा अहिलेसम्म पत्ता लागेको छैन नि त। सबले के भन्थ्यो, नेताका मान्छे भए पार्टीले सपोर्ट गर्यो के के भन्थ्यो नि त। अब जनताको सरकार छ नि त, अब पत्ता लगाऊ न।
को रहेछ समातेर देखाऊ होइन,
अब यो सरकारले नि समाएन भने अब के हुन्छ त?
कसले समाउनु?
अब कसले समाउने त? अब मदन भण्डारी जीवराज आश्रितको हत्यारा अब यो बेला पत्ता लगाऊ, राजदरबार हत्याकाण्डको दोषी को को त्यो पत्ता लगाऊ।
अब कुनै नेता
अब यो सरकारले पत्ता लगाउन सकेन भने होइन, डाडुमा पानी तताएर आत्महत्या गरे हुन्छ। भने मतलब किन मैले डाडुमा भनी थाहा छ, डाडुमा पानी तताएर आत्महत्या त हुँदैन, यिनीहरूले गर्दा पनि गर्दैन, त्यो भएर भने मैले। अथवा खुर्सानी बारीमा गएर झुन्डेर मरे नि हुन्छ, खुर्सानी बारीमा झुन्डिन त सकिँदैन। नेपालमा जो आए पनि कानै चिर्या भने, जुन जोगी आयो नि कानै चिर्या भन्छ नि, त्यही भइरहेछ क्या अहिले पनि। अहिले मन्त्री छान्ने क्रममा नि पुरा अब के पारदर्शी छ त? पहिला जेएनजीहरूको त्यो भर्चुअल मिटिङ हुन्थ्यो, लाइभ गरिन्थ्यो, अहिले खै लाइभ? जेएनजी पुस्ताहरू सबै अब सामाजिक सञ्जाल खोलिदिइहाल्यो, सब मोबाइलमा व्यस्त भइसक्यो। अब मोबाइल, ल्यापटप, प्याड स्याड उसमा त्यहाँ पुरा लपर्नमा व्यस्त भइसक्यो।
खोइ पब्जी खेल्न, कोही फेसबुक चलाउन होइन।
तर त्यो करोडौँ जेएनजीको नाममा केही 8-10 जना भरौटेहरू उनीहरू हामी अफिसियल जेएनजी भनेर आइरहेछ।
अब यो जस्तै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आर्जु देउवाको घरमा र निवर्तमान ऊर्जा मन्त्री दीपक खड्का,
एउटा मैले बिर्सिन्छु, मलाई सुदन गुरुङ एउटा जेएनजीमा जुन नेतृत्व लिने नाम सुदन गुरुङ अलिअलि ठिक लागेको हो, किनभने उसको अडान, उसको होइन त्यो स्पष्ट वक्ता जस्तो लागेको थियो होइन। तर बेला बेलामा होइन आजकल चाहिँ मैले भिडियो हेर्दै गएँ होइन, अलिअलि ऋषि धमलाको झलक देखिरहेको छु मैले, छिनमै रोइदिइहाल्ने, छिनमै रिसाइहाल्ने, त्यो गर्नु न। सुदन गुरुङ उमेरमा तिमी मेरो भाइ नै होला होइन, तिमीबाट मैले धेरै आश गरिरहेको छु होइन, नौटङ्गीपना चाहिँ अब छोडिदियो हुन्छ,
त्यो चाहिँ म्यासेज सुदन गुरुङ।
किनभने एउटा हामीले आशा गरेको युवा देख्यो नि त एउटा होइन। अनि अर्को कुरो जस्तै बालेन शाहले यो जेएनजी आन्दोलनमा जसले त्यो आफ्नो प्राणको आहुति दिनुभयो, त्यहाँ अन्त्येष्टिमा आएन भन्यो नि, अथवा बिरामीहरूलाई भेट्न गएन भन्यो नि, र यो अफिसियल जेएनजी भन्नेहरू छ नि, अफिसियल जेन्जीहरूलाई म भन्न चाहन्छु, जो त्यो मुख नाछाडो बेकारमा होइन, तिनीहरूलाई म के भन्न चाहन्छु भने जस्तै मेरो छोरी यो आन्दोलनमा घाइते भएको थियो, मेरो छोरो घाइते भएको थियो, मेरो छोरी र मेरो छोरोको एकदम नजिकको मान्छे त्यो जेन्जीको त्यो जुन हामी अफिसियल जेन्जी भनेर 8-10 जना जुन गएको थियो नि, त्यो मेरो घरको नजिकको मान्छे छ क्या, एक दुईजना।
तर तपाईँलाई सोधेनन्।
तिनीहरूले मलाई नसोधे, जानुलाई त यता कल गरेर के भयो भनेर सोध्नु पर्थ्यो नि। पहिलो 23 दिन 23 गतेको दिनमा उसको जिउभरि निलदाम छ पुलिसको लौरोको, र 24 गते कलङ्कीमा होइन जुत्ता चुडेर होइन खाली खुट्टा पनि ऊ आन्दोलन गर्दै हिँडिरहेको थियो क्या। अनि ती अफिसियल जेन्जी भनाउँदाहरूले होइन जाने मेरो घरको एकदम नजिकको मान्छे छ क्या त्यहाँ, प्रधानमन्त्रीले त्यो शपथ खाने बेला समेत त्यो मान्छे सँगै छ त्यहाँ। अनि त्यस्ता जेन्जीको लिडर हुन्छ म मान्छु, सबै त्यो के भन्छ अवसरवादीहरू हुन् क्या। अनि यो चिज होइन, चाहे बालेन शाह हो चाहे सुदन गुरुङ होस् होइन, त्यो चिज उनीहरूले कन्ट्रोल गर्नु पर्दैन। अनि करोडौँ जेन्जीको नाममा राजनीति गर्नु त नमिल्ला नि त। यहाँ त होइन दर्जनौँ मान्छेको यहाँ प्राणको बलिदानी भएको छ क्या। अनि अरू के सोध्दै थियो भन्नु?
जस्तै अब जुन देउबा, उहाँको धर्मपत्नी आर्जु देउबा होइन, निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काको घरबाट चाहिँ धेरै पैसाहरू देखिए होइन, अझ देउबाको घरमा त डलरै देखिए होइन।
देख्यो
ऊर्जा मन्त्रीको हेर्नुहोस् त पैसा उडाइरहेको थिए आन्दोलनकारीहरूले भनेपछि यति धेरै पैसा चाहिँ उहाँहरूले घरमै थुपारिरहनु भएको रहेछ भनेपछि कसरी लिनु भएको छ यो घटना?
ए यिनीहरू सोझो रहेछ।
उहाँहरूले कारवाही होला कि नहोला?
खै त्यो त अब भविष्यको कुरो होइन। शेरबहादुर देउवा आर्जु देउवा चाहिँ मलाई सोझो लाग्यो कि घरमै पैसा थुपार्ने हो त फेरि। हुन त के अरे सुरुङ सुरुङ बनाएर रहेछ होइन, पैसा राख्ने
सोझो होइन, त्यो त चुनावको लागि हुनसक्छ नि, चुनावको लागि हुनसक्छ होइन।
सुरुङ
पैसा चाहिँ
पैसो घरमा राख्ने मान्छे मूर्ख हो क्या। त्यही भएर त कुटाइ पनि भेट्यो नि उनीहरू दुईजनाले, अरू सबै भयो हेलिकप्टर चढेर
ब्याङ्कमा राख्यो भने त स्रोत खुलाउनु पऱ्यो नि त।
मेरो त क्यामेरा छोप्यो।
ठिक छ, ठिक छ।
अनि जस्तै होइन के अरे अरू नेताहरू सब कोही हेलिकप्टर चढेर भए, कोही कसरी भए, कोही कसरी भए, शेरबहादुर देउवा र आर्जु देउवा चाहिँ घरमै बसिरहेको रहेछ क्या। त्यही भएर त्यही भन्नु लाग्थेँ मैले, अब घरभरि पैसा रहेछ, डलर पैसा, सुन कति थियो होला, रक्सी नै कति करोडको रक्सी भन्ने मैले सुनिरहेको छु।
त्यो पैसाको मायाले हुनसक्छ नि त।
1 करोड 15 लाख।
अनि मान्छेहरूले यो गफ दियो भन्थ्यो क्या, मैले त्यो हेरेर म कमेन्टहरू हेर्ने थिएँ क्या टिकटकतिर, 1 करोड रक्सी हुन्छ अरे किन हुँदैन। म एकचोटि युरो टुरमा थिएँ लगभग 73-74 साल कहिले हो होइन, त्यहाँ मैले एउटा देखाएको थिएँ क्या, त्यो बेला 50-60 वर्ष अगाडिको त्यो रक्सी त्यहाँ ट्याक्क राखेर चाहिँ होइन, त्यो रक्सी त्यही बेलामा होइन 1.5 करोड पर्ने थियो क्या। अनि 1 करोड पनि रक्सी हुन्छ भने कतिले त्यहाँ खिचाइरहन्थ्यो, किन नहुनु, 5 करोडको पनि रक्सी हुन्छ संसारमा। अनि त्यो रक्सी खाने मान्छे चाहिँ भाग्यमानी होला कि कुन चाहिँले लुटेर खायो है। एक बिरुवा कति।
दाइ, देउबाले यत्रो महँगो रक्सी किन खान्छन् होला त शेरबहादुर देउबाले?
हामी नेपाली जनताहरू मूर्ख भएर हामी उनीहरूलाई भोट हाल्छौँ नि त। मैले देवाजीलाई मात्र भने म
त्यत्रो आफै किनेर खान्छन् होला कि कसैले उपहार दिन्छन् होला कि? त्यो माछा पनि सम्भवतः त्यो नेपाली होइन जस्तो लागिरहेको थियो।
त्यो अब कहाँ नेपाली माछा खाने नेता हुन्छ उनी सबै। हाम्रो नेताहरूले पानी त खाने पानी त विदेशबाट मगाउँछन् रे होइन, त्यो सबै हामीले धेरै मिडियामा हेरेको हो नि त। पानी खै कताबाट आउँछ, दुध उनीहरूले खाने दुध स्विजरल्यान्डबाट यहाँ इम्पोर्ट हुन्छ दुध, चामल खै कताबाट आउँछ अरे, तरकारी पोर्चुगलबाट आउँछ अरे, गोलभेडा
देउबाले खाने।
होइन। अरू नेताहरू सबै देउवालाई मात्र दोष नदिउँ, बिचरा बुढोले घर छोड्न नसकेका भएर बेकार कुटे खायो।
हेर्नु त ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई जबरजस्ती निकालेर हेर्नु त पैसा कति जम्मा गरेर रहेछ।
अनि अब म अब कुलमान घिसिङजी अहिले ऊर्जा मन्त्री बन्नुभयो, अब सालो केटो भनेर एकदम फेमस हुनुहुन्थ्यो नि शाक्यजी, अब के गरी बस्नुहुन्छ थाहा छैन। अब मलाई यो मन्त्रीमण्डलमा एकदमै मन परेको चाहिँ कुलमान घिसिङ हो है, किनभने उहाँले एउटा प्रुफ भइसकेको मान्छे हो नि त।
हितेन्द्र साकी।
अनि आशा छ।
आशा छ तपाईँले?
अनि अर्थमन्त्री मलाई पनि एकदमै आशा लाग्यो, किनभने होइन सबभन्दा पहिलो घोषणा गर्ने मान्छे उहाँ नै हो होइन। मलाई सरकारी निवास पनि चाहिँदैन, मलाई गाडी पनि चाहिँदैन, मलाई यो आसेपासे हुन्छ नि सुरक्षाकर्मी त्यो पनि चाहिँदैन भनेर आफै गाडी चलाएर सबभन्दा पहिला जाने मान्छे चाहिँ हाम्रो रामेश्वर खनाल, उहाँबाट पनि मलाई आशा छ।
गृहमन्त्रीमा आशा छैन तपाईँले?
गृहमन्त्री आउँदैछु, कुलमान घिसिङ भइहाल्यो होइन। अब गृहमन्त्री चाहिँ मैले चिनेको छैन होइन, अब उहाँको नामसँग अब बालेनको नाम जोडेको छ है। अब गृहमन्त्रीले गडबड गर्यो भने होइन, राम्रो काम गर्यो भने बालेनले गर्यो भन्छ, नराम्रो काम गर्यो भने बालेनले गर्यो भन्छ है। अब फेरि किनभने बालेन शाहको उहाँ पर्सनल कानुनी सल्लाहकार भन्नेको छ नि त, र उहाँहरू एकदम सुरुदेखिकै साथी भन्ने पनि छ। र हामी अहिलेको गुरुङजी पनि उहाँहरू
उहाँ त केपी ओलीलाई पहिले टी स्टेट केसमा केस हाल्ने वकिल पनि हुनुहुन्छ उहाँ, अधिवक्ता पनि हुनुहुन्छ उहाँ, गृहमन्त्री।
हाम्रो गृहमन्त्री, त्यसो त के गर्नुहुन्छ होला नि त। उहाँले राम्रो काम गर्दैन नि बालेन शाहकै नाम माथि उठ्ने हो, उहाँले नराम्रो गर्यो भने बालेन शाहकै नाम जाने हो फेरि। त्यही भएर गृहमन्त्री हाम्रो ओमप्रकाश अर्याललाई चाहिँ होइन एकदमै ठुलो चुनौती छ। खै अब कारबाही सुरु गर्नु पर्यो, आन्दोलनका कार्यहरूलाई समाउनु थाल्ने होइन क्या। ठिक छ, त्यो विध्वंस फैलाउनेलाई समाउनै पर्छ, तर भ्रष्टाचारीलाई नै अब समाउनु पर्यो नि त। अब यो आयोग बनाउने ऊ बनाउने भने चाहिँ यो हात्ती आयो हात्ती आयो फुस्सै हुने
अब रवि लामिछाने कुरा गरौँ दाइ।
हो।
रवि लामिछाने नेपालको यस्तो व्यक्ति जो एकदम अभागी, उहाँलाई जेलमा लगियो, जेलमा लाँदाखेरि निकाल्नु पर्यो भनेर लगभग 36-37 हजार व्यक्तिले साइन गरे होइन, हस्ताक्षर अभियान पनि चले, फेरि उहाँलाई बाहिर निकालियो होइन, बाहिर निकालेपछि फेरि उहाँलाई चाहिँ भित्रै पठाउनुपर्छ भनेर फेरि आवाज उठ्यो। यो कस्तो खालको उहाँको भाग्य त्यस्तो हो कि यो सिस्टमले यस्तो गरा हो?
भाग्य होइन, राजसभाका मान्छेहरू त्यस्तो क्या,
राजसभाको मान्छे त्यस्तो, सबैजना त्यस्तो।
त्यो त्यस्तो नभए यस्तो गल्ती काम गर्छ। देशमा यत्रो दर्जनौँ युवाहरू मरिरहेछन् 23 गते होइन, 24 गते त्यहाँ लाइभ गरी गरी के मैले हेरिरहेको थिएँ, ज्वाला सङ्ग्रौला हुनुहुन्छ नि राजसभाको, उहाँले लाइभ गरिरहनु भएको थियो होइन।
आओ आओ
त्यहाँ उनीहरू पहिला पुग्यो, त्यहाँ मैले त्यो भिडियो उहाँले अहिले त्यो सायद डिलिट गरिसक्नु भएको छ होइन, तर मैले चाहिँ होइन स्क्रिन रेकर्ड गरेर राखेको छु कि त्यही भएर। अनि त्यहाँ ठ्याक्कै नक्कु जेलमा पुग्नुभयो, त्यहाँ हेर्दाखेरि मान्छे धेरै थिएन होइन, त्यहाँ लगभग 100-150 मान्छे मात्रै थियो। अनि त्यहाँ गएर गेटमा गएर धम्कायो, उहाँलाई तुरुन्त छोडिहाल्नुहोस् नत्र यहाँ आगो लगाइन्छ भन्ने कुरा भयो। त्यो बेलासम्म त्यहाँ पुरा चौकीहरू जलाउन थालिसकेको थियो, त्यहाँका प्रहरीहरू सायद डराए पनि होला। अनि त्यसपछि त्यहाँ फेरि लाइभ गरेर आह्वान गर्यो, उताबाट भाग्ने उहाँले लाइभ गर्ने, उताबाट को गर्ने, उताबाट के गर्ने, टङ्क दाहाल, अनि अर्को एउटा के छेत्री भन्ने पनि हुनुहुन्थ्यो।
टङ्क दाहाल अमेरिकाबाट।
सबै त्यो गरेर होइन एकछिनमा त त्यहाँ हजारौँ मान्छे भइहाल्यो नि राजसभाको मान्छे। तर त्यो बेला मैले अब कमेन्ट गरिरहेको थिएँ, मेरो कमेन्ट कसले हेर्नु थिएँ, यसमा रवि लामिछाने झन् फस्छ है, यो काम नगर्नु भनेर मैले कसम मैले कमेन्ट गरेँ, कमेन्ट गरेको छु मैले लाइभमै, झन् फस्छ भनेको थिएँ।
तपाईँले कमेन्ट लेख्नु भएको थियो?
त्यहाँ गएर अब त्यो गरेर रवि लामिछानेलाई छुटाउनु भयो, फेरि छुटाएर फेरि उहाँले यस्तो स्टाइल देखाउनु भयो, पुरा हात हल्लाएर पुरा देशै बनाए जस्तो होइन, पुरा
यो हेर्नु त, यो रवि लामिछानेको
ओहो
यही भने मैले पुरा हात हल्लाउँछ,
पुरै विजयी भयो जस्तो।
विजय।
विजय जुलुस जस्तो भयो नि त। अनि मैले त्यही बेला मैले होइन त्यो बेला अब सबै तिमीहरू मिडिया कता म कता त्यस्तो थियो नि त, तर मैले टिकटकमा आएर भनेको थिएँ यो एकदमै गलत काम भयो, यसले रवि लामिछाने र रासोपालाई झन् ऊ हुन्छ भनेर म लाइभमा बोलिरहेको थिएँ, मेरो लाइभै उडाइदियो यार झोलेहरूले। बल्ल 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 खुलाएँ मैले टिकटकमा। अब त्यो इमेल गर्दा गर्दा जिमेल गर्दा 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 अनिश्चितकालीनको लागि बन्द गरिदिएको थियो कि मेरो। अनि रवि लामिछानेलाई एकदमै झन् यो एकदमै यो के भन्छ नि आफ्नो खुट्टामा अब
तपाईँले विरोध गरेर हो कि क्या रवि लामिछाने
मैले किन विरोध गर्नु, म उनीहरू चुनाव उठ्दाखेरि थिएन, रवि लामिछानेको भन्दा बढी पैसा त मेरो खर्च भएको छ त्यो।
जिताउनु भएको होइन?
अनि रवि लामिछानेहरूलाई त स्पोन्सर हुन्थ्यो त्यो चुनाव खर्च, मैले त आफ्नै पैसाले खर्च गरेको हो नि त।
यो सर्वोच्च अदालत जल्न मान्छे नि त, अब राजसभाहरूको हात छ किनभने रविलाई उच्च अदालतदेखि सर्वोच्च अदालतसम्मले चाहिँ जेलमै पठाए भन्ने रिस पोखे भन्ने आरोप लागेको छ उहाँहरूलाई, तपाईँ कतिको विश्वास गर्नु?
अनि होइन त्यो होइन त्यो मैले त्यो एकदम त्यो भिडियोहरू हेरेको छु होइन, सिंहदरबार जलेको भिडियो, सर्वोच्च संसद भवन होइन, त्यहाँ एउटा कमन चिज के छ भने होइन, त्यो चैत 15 गतेको दुर्गा प्रसाईको आन्दोलन पनि त्यही मान्छेहरू देखाएको थिएँ कि मैले, यहाँ पनि त्यही मान्छे देखिरहेको छु कि। अब यहाँ अब त्यहाँ रूप वर्णको कुरा गर्ने हो भने फेरि मलाई ठिक पर्छ नि फेरि होइन, त्यो यसो
डर पनि लाग्छ ज्यादालाई।
सिंहदरबार जलाउनेले मलाई जलाइदियो भने खतम भएन होइन। अनि त्यही भएर अलिकति कन्ट्रोल हुनैपर्छ हामी होइन। तर रवि लामिछानेलाई थुन्या भएरै रासोपाले मात्रै जलायो भनेर म भन्दिनँ क्या त्यो चाहिँ, किन कसैलाई धेरै आरोप लाउन पनि मिल्दैन। त्यहाँ सबैजना गएको थियो। मैले अस्ति हिजो अस्ति 3 दिन 4 दिन जति पनि इन्टरभ्यू नै मैले सुरुदेखि भनिरहेको छु क्या, 23 गतेको आन्दोलन चाहिँ जेन्जीको हो, 24 गतेको आन्दोलन जेन्जीको बाउहरूको हो क्या।
24को होइन।
जेन्जीहरूलाई मार्यो नि त, टाउकोमा ताकी ताकी छातीमा ताकी ताकी गोली हान्यो नि, त्यसपछि जेन्जीका बाउहरू उत्रे हो क्या, आमाहरू उत्रे हो, काका काकी उत्रे हो, दाइ दिदीहरू उत्रे हो क्या। जेन्जीहरूलाई के थाहा थियो यो एउटा सामाजिक सञ्जाल खुलाउन गरे आन्दोलनले सबै लहडा लहड हुन्छ भनेर।
सोचेको पनि थिएनन् होला।
कहाँ सोध्नु, कसैले सोचेको थिएन, न नेताहरूले सरकारले सोचेको थियो न जनताले सोचेको थियो, मैले पनि सोचेको थिइनँ।
उथल
त्यो
मैले थिएन।
पुथल होला भन्ने थाहै थिएन।
अहिले मैले सुरुमै भन्ने इन्टरभ्यूमा मुसा मार्न गएको हात्ती मऱ्यो के भएको थियो। अनि जस्तै त्यो मिराज ढुङ्गाना कहाँ गयो भनेर सबले भन्छ नि अहिले, त्यो जेन्जीको 23 गतेभन्दा अगाडि एकदमै खटेर लागेको मान्छे मध्येमा एउटा मिराज पनि हो है।
हजुर।
तर मिराज ढुङ्गाना पछि किन गायब भयो थाहा छ? त्यत्रो मान्छे मऱ्यो, दर्जनौँ मान्छे, 24 गते अब त्यत्रो खर्बौँको क्षति भयो, ल मलाई सिद्ध्याउँछ भनेर ऊ भयो क्या।
डरायो होइन, जेन्जी त डराउँदैन भन्छ नि त फेरि।
डर भर्खरको केटा हो यार त्यो बिचरा, होइन नि बिचरा कति नै भयो होला, 20 22 25 वर्षको मान्छे होला है त्यो बिचरा, डर हुँदैन।
उहाँलाई ठेट आयो रे।
जस्तो अहिलेको यो जेन्जीको
अब फेरि बिर्सिन्छ, ऊ भयो भन्यो नि, हाम्रो देशको प्रधानमन्त्री भयो होइन, अनि जेठको माया सबैलाई हुँदैन। प्रधानमन्त्री भयो, गृहमन्त्री भयो, राष्ट्रपति भयो, सबै भएर
आमा छोडेरै भागे गृहमन्त्री त।
अनि त्यो बिचरा मिराज ढुङ्गाना चाहिँ नभएको त। अनि मिराज ढुङ्गाना लुक्योपछि अनि 24 गतेपछि अनि हाम्रो सुदन गुरुङ अनि म नेता भनेर आयो क्या, भएको त्यही त हो नि।
सुदन गुरुङ जेन्जीको लिडर भनिन्छ नि जय सर, धेरैले मानेका छैनन् है, तपाईँ मान्नुहुन्छ?
जेन्जी म पनि मान्दिनँ, किन जेन्जीको लिडर त 28 वर्ष मुनिकै हुनु पऱ्यो नि त, ऊ त मसरको मान्छे हो सुदन गुरुङ,
होइन, अहिले त मै हो, उहाँ सरकार चलाउने पनि मै हो, प्रधानमन्त्री ढालिदिन सक्छु भनेर दम्ब देखाइरहेको छ नि।
त्यो उसले भन्न मिल्दैन। सुदन गुरुङको बारेमा अहिले मैले भनेपछि तिमी पछि आएर हो होइन, मैले होइन भनेपछि सुदन गुरुङ मलाई मनपर्छ, उसको एउटा अडान चाहिँ मलाई मन पऱ्यो होइन। तर बेला बेलामा ऋषि धमला पारेर देखायो क्या, घरि रुवा छ घरि के गरेको छ होइन।
कतिखेर सन्किरहेछ फेरि के हो सर यो जय सर?
अनि फेरि म भन्छ क्या उसले, म किन मन नपर्नु ऋषि धमलाले त म महापत्रकार भन्छु, म राजनीति क्षेत्रको महापत्रकार ऋषि धमला, फिल्म क्षेत्रको महापत्रकार प्रकाश सुवेदी।
ऋषि धमल मन पर्दैन दाइ तपाईँलाई?
तर ऋषि धमलाको बेला बेला हुन्छ नि त्यो अस्ति पनि एउटा यही आन्दोलन भाइरल भएको थियो नि त, रोइरहेछ अनि हुन सक्दैन, एकैचोटि के चेन्ज, रियाक्सन चेन्ज,
15 सेकेन्डमा 3वटा रियाक्सन दिन सक्ने।
करुण रसबाट एकैचोटि वीर रसमा आइदिइहाल्नु भयो क्या उहाँ। अनि सुदन धिताल भने, ए धितालले सरी सुदन गुरुङ, सुदन धिताल चाहिँ मेरो साथी हो है, प्रड्युसर, ठ्याक्क उसको नाम आयो।
गुरुङ। ओके,
सुदन गुरुङको नि त्यो यो नौटङ्की बन्द गर्नुपर्छ। अहिलेको मान्छेहरू एकदम बाठा छन्, त्यो रुने ठाउँमा रुनुपर्छ।
होइन, जेन्जी पुस्ताको लिडर भनिसकेपछि त अहिलेको समसामयिक विषयलाई पनि अलिकति ध्यानमा राखेर अलिकति बौद्धिक टाइपको व्यक्ति हुनुपर्छ भन्ने थियो कि।
सुदन गुरुङको चाहिँ मलाई के लाग्यो भने एउटा उसको स्पष्ट वक्ता अलिकति निडर रहेछ क्या। प्रधानमन्त्री छान्ने बेलामा प्रधान सेनापतिलाई समेत थर्काइरहेको थियो, राष्ट्रपतिलाई थोतेर ल्याउँछु भनिरहेको थियो, त्यो मलाई मन पऱ्यो। तर फेरि उसलाई रिसर्च होइन, त्यो एउटा आन्दोलन बनाए नै अराजक हो क्या, हजुर नमस्ते भनेर त कहाँ आन्दोलन हुन्छ, त्यो भएर माने।
त्यो त फेरि अराजक भयो भन्छन्।
तर पछि मैले रिसर्च गर्दै जाँदा चाहिँ एउटा भाषामा के देख्छु होइन, हाम्रो जेन्जीको पहिलो माग के अरे भनेर सोधिरहेको थियो अर्कोलाई।
कम्ती माग त याद हुनुपर्ने।
अनि अर्कै एउटा लाइभ हेरिरहेको थिएन, हाम्रो राष्ट्रपतिको नाम के अरे भनेर सोधिरहेको थियो, त्यो भिडियो हेरेर होला नि।
हजुर।
अनि त्यो भएपछि अनि अलिकति मलाई कस्तो खिचडीको भयो क्या। अनि त्यसपछि मैले यो अहिले आएको मिडिया चाहिँ अलिक पछि आएको दर्शक पनि नचुकिनु होला, मैले अघि पनि भनिसकेको थिएँ, तिमीहरूको लागि फेरि एकताल दोहोऱ्याएर भनिदिन्छु होइन। जुन त्यो राष्ट्रपति भवनमा प्रधान सेनापतिको कार्यालयमा हामी जेन्जी, रियल जेन्जी भनेर गएको थिएँ नि, तिनीहरू सब बकमुसे हुन् भनेर मैले पहिला पनि भने आज पनि भन्दैछु कि कसले बनाएको तिनीहरूलाई अफिसियल जेन्जी भनेर? करोडौँ जेन्जी सडकमा उत्रिने, अनि तिनीहरू त्यो के अरे होइन, पहिला त्यो आन्दोलन सुरु हुनुभन्दा अगाडि भिडियो टिकटक बनाएर हामी पुरा के अरे उनीहरू जतिको राष्ट्रवादी कोही पनि छैन भनेर भिडियो बनाइरहेको थियो। जब त्यहाँ लाठी चार्ज गोली चल्न थाल्यो, सबै कता कता गएर कुना कुना कोठामा बसेर भिडियो बनाएर हामी फसिरहेको छौँ भनेर क्या। अनि तिनीहरू अफिसियल
त्यसो को जानु पर्थ्यो त दाइ त्यहाँ?
जसरी भर्चुअल मिटिङ गराएको थियो नि सबै उनीहरूले प्रधानमन्त्री छान्ने बेलामा सुशीला कार्कीले 50% भन्दा बढी मत पाएको थियो बालेन शाहले छोडेपछि, नत्र लगभग लगभग 99%ले बालेन शाह प्रधानमन्त्री बनाएको थिए।
हजुर।
बालेन शाहले आफैले बन्दैन भनेपछि सुशीला कार्कीलाई 50% भन्दा बढी भोट आएको थियो नि, उहाँ नै हुनुभयो। अहिलेको सिचुएसनमा सुशीला कार्की धेरै ठिक छ। तर मन्त्री छान्ने बेला के गरेको थियो आर्मीहरू के भन्छ, 10-10 जनाको ग्रुप बना, एक एकजना लिडर बनाएर पठा, प्रधानमन्त्री छान्नु पऱ्यो। ल के मजाको हो यो? त्यहाँ त होइन सिपाहीको पदमा त्यो दौडिन त्यो के अरे त्यो ट्रेनिङ गर्न गएको थियो के त्योसँग। अनि अर्को कुरो त्यो भित्र गएर मिटिङ गर्ने उनीहरूलाई कसले अधिकार दियो? मेरो प्रश्न त्यहाँनिर हो क्या।
ओपन टुडी खेल्नु गर्नु पर्थ्यो?
त्यो मिटिङ नै लाइभ गर्नु पर्थ्यो क्या, टुडी खेल्न गर्नुपर्छ भन्ने छैन।
ए
हरेक चिज लाइभ भइरहेको थियो भने होइन, त्यो मिटिङ किन लाइभ गरेन? मेरो कुरा त्यो हो क्या। त्यो 8-10 जना हाइलाइट बन्नलाई त्यहाँ राम्रा मान्छे नि थियो, जस्तै सोम शर्मा थियो, म सोम शर्मालाई मान्छु है फेरि, म त यही अहिलेको मन्त्रीमण्डलमा सोम शर्मालाई मन्त्री बनाएको भन्छु म त।
ए सोम शर्मालाई मन्त्री दिनुपर्छ तपाईँको विचारमा?
त्यही हुन्छ, किनभने ऊ जेन्जी पनि हो। अनि जेन्जीको आन्दोलन भन्ने सबै अनि हजुरआमा ल्याएर, हजुरआमा हजुरबाउ ल्याएर मन्त्री बनाएर त भएन नि त।
तर जेनजीहरूमा त्यो क्यापेसिटी छैन अरे नि त, त्यो जुन हुन्छ नि त अब परराष्ट्र नीति होइन,
कसले देखाएको छ, कसले चेक गराएछ, प्रुफ कसैले गराएछ छैन नि त। त्यो
कुटनीतिक हरू बुझ्नु भएको छैन रे जेनजीले।
कसलाई के थाहा भएन, त्यसले झन् राम्रो गर्छ। कुटनीति बुझे मान्छेले चाहिँ के गर्यो त्यो देशमा? सबै लुट्यो मात्र होइन, ऊ 1 करोडको रक्सी खायो होइन। कुटनीति बुझे मान्छेहरूले जेन्जीबाट नि फेरि त्यहाँ अलिकति जेन्जीहरूबाट नि अलिकति के के भएको थियो कि ऊ हाम्रो कलौटे पनि मन्त्री बन्नु पऱ्यो भनिरहेको थियो, त्यहाँ आइरहेको थियो नि जेन्जीहरूको होइन। हाम्रो रितु बस्नेतलाई खै के मन्त्री दिनु पऱ्यो अरे, त्यो आइरहेको थियो नि त। अनि एकजना केटा म बन्छु प्रधानमन्त्री भनेर आइरहेको थियो कि म चलाउन सक्छु। त्यो खेल एउटा देशको कुरामा होइन खेलठट्टा गर्ने होइन नि त। तर जेन्जी समूहबाटै 13 वर्षकोलाई चाहिँ नभन्नु, तर 28 वर्षका मुनि मान्छेहरू पनि धेरै क्यापेबल मान्छेहरू छन् क्या देशमा, देशमा नभए न विदेशमा छन् कि, त्यो त खोज्नु पऱ्यो नि त।
जस्तै रासपामा छ नि दाइ, रासपामा सुमना श्रेष्ठले राजीनामा दिए होइन, अब अवसरवादी हो,
त्यो त अवसरवादी भन्छु म। अब राजसभा सिद्धियो भन्दा नि छोडिदियो
तर रवि लामिछाने गल्तीले बार बार म कसरी बचाउँ भनेर दिएको भन्ने कुराहरू आयो
हो। तर अहिलेको उसमा मन्त्री बनाउनको लागि भनेर अथवा बालेन शाहले पार्टी खोल्दैछ त्यहाँ जान्छु भनेर होला, कन्फर्म हो।
त्यो। ओके दाइ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हाम्रो डाक्टर चुकुल ढकाल हुनुहुन्थ्यो नि, उहाँले भनेको कुरो सबै मिलिरहेको छ कि राजसभाको बारेमा।
मुकुल होला दाइ।
मैले चाहिँ चुकुल भन्छु कि राजसभामा चुकुल लाउने मान्छे उहाँ नै हो। अनि पहिलाको चाहिँ महामन्त्रीले जब त्यहाँभित्र पार्टीभित्रको कुरीतिहरूले बाहिर ल्याउनु थाल्यो नि, त्यसपछि गजडी भन्नु थाल्यो। अनि गजडीलाई यत्रो खाना बनाएको त महामन्त्री होइन, अनि आफ्नो छौन्जेल चाहिँ राम्रो, अनि आफूबाट टाढा हुन्छ नराम्रो भन्ने नेपालीहरूको यही बानी झुर हो क्या। अनि त्यही भएर राजसभा
भनेपछि सुमना श्रेष्ठ अवसरवादी नेता हो।
मलाई चाहिँ त्यो लाग्यो। अनि एउटा कुरो होइन, रवि लामिछाने जेल गएपछि होइन जनताहरूको धेरै सिम्पेथी पाउनु थालिसकेको थियो कि 40 लाखले हस्ताक्षर गरे होइन, यो के अरे एकदमै एकदमै अन्याय भयो भनेर जब जेलबाट भगायो नि सिद्धियो, अब सबले गाली गर्न थाल्यो।
हो। होइन, रासोपा झन् बलियो भयो भनेर भनिरहेछन्।
बलियो भइसकेको थियो रवि लामिछानेलाई त्यो जेल ठाउँ ठाउँमा मुद्दा हालेपछि होइन, मुद्दा त अब त्यो गल्ती गरेपछि नै हाल्ने हो, हाल्न चाहिँ होइन, तर पनि जनताहरूमा अलिकति सिम्पेथी पलाइसकेको थियो क्या रवि लामिछानेलाई एकदमै यो भयो भनेर क्या, अत्याचार भयो भनेर।
भनेपछि अबको निर्वाचनमा रवि लामिछानेको पार्टीले त्यति सिट ल्याउँदैन,
त्यो निर्वाचनमा कहाँ हुन्छ,
अब त बालेन आइसक्यो भन्छ नि त, बालेनले पार्टी खोल्दैछन् रे।
बालेनले पार्टी त खोल्न लाग्यो, तर मलाई हर्क साम्पाङ र यिनीहरू जुत्ता देखेर चाहिँ मलाई एकदम चित्त दुखिरहेको छ कि हर्क, बालेन, गोपी हमाल, राम्रा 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 मान्छेहरू क्या, कुलमान घिसिङ, उहाँहरू सबै एउटै पार्टी बनाएर आयो हुन्थ्यो कि, नत्र अबको चुनाव कसलाई भोट हाल्ने त खै?
त्यही काङ्ग्रेस एमाले र माओवादी राप्रपा रासापा।
अब त्यही त भने त आउने उनीहरू नै हो क्या। अब हामीलाई अप्सन त चाहियो नि त। जस्तै अस्तिको पालि रासोपा अप्सन बनाएर आएको थियो क्या, त्यही भएर मैले पनि मेरो तर्फबाट रातभर टिकटकमा आयो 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 भन्दै के अरे गेम खेलिरहेको हुन्थेँ, दिउँसो ल्याएर खर्च गर्थेँ कि म।
होइन, हर्क र बालेनको विवाद चाहिँ छैन रहेछ नि त, किनकि बालेनले त I love you भनेर लेखिसक्यो start.
I love you भने अब हर्कजीले पनि I love you to भन्दै हुन्छ, उहाँहरू मिलेर आउनु पऱ्यो क्या। बालेनले I love you भनिसक्यो होइन, एकतर्फी माया भए पनि I love you भनेको छैन। हर्क साम्पाङजीले पनि एकतर्फी होइन बालेनजी हाम्रो दुईतर्फी माया हो, I love you to भन्दै भने होइन नेपाली जनता धेरै खुसी हुनेवाला छ।
होइन, उनले लिडर ढिपी गरिरहेछन् हर्क।
त्यो त गर्छ त, यो बारेमा मैले धेरै भिडियोमा बोलिसकेको छु, इन्टरभ्यूमा बोलिसकेको छु। हर्क साम्पाङ मलाई एकदमै ठिक लाग्छ, त्यो गजब मान्छे हो। उसले आफ्नो
तर बालेनको मायामा किन झुकेनन् उनी?
झुक्नुपर्छ। हर्क साम्पाङले आफ्नो लागि लिने ढिपी गरे होइन क्या, देशको लागि गरे हो क्या, देशकै लागि
उनलाई एउटा मन्त्री चाहिँ दिनु पर्थ्यो भन्ने छ क्या मेरो।
दिनु गृहमन्त्री नै दिनु पर्थ्यो क्या।
होइन, कसैले दिएन त, बालेनले पत्याएनन् हर्कलाई।
ऊ 8-10 जना हामी अफिसियल चेन्जी भनेर बसिरहेको छ नि त, प्रधानमन्त्रीसँग राष्ट्रपतिसँग मन्त्री पद छान्नलाई।
हर्क धरान फर्क भने जनताले पनि।
त्यो त अब उसलाई रिस गर्ने मान्छे धेरै छन्। एउटा के छ भने यो पार्टीका मान्छेहरूले खेलायो क्या त्यहाँ बालेन र हर्कलाई गर्दै गर्दै बालेन र हर्कलाई फाटो ल्याउनको लागि होइन त्यो उ गरे हो क्या।
होइन, हर्कले काम चाहिँ गर्थ्यो है जय सर।
जस्तै पहिला सामाजिक सञ्जाल बन्द गर्नुभयो, यो फेसबुक बन्द गर्नुभन्दा अगाडि टिकटक बन्द भएको थियो नि, टिकटक बन्द भएको बेला जति पनि फेसबुकमा वा वाइ हुन्थ्यो नि सब पार्टीका कार्यकर्ताहरू हो क्या, माओवादी र प्रचण्डलाई ढाल्नको लागि।
हो।
यसले टिकटक बन्द गरायो, टिकटक चलाउनेहरूले अब माओवादीले भोट दिँदैन भनेर फेरि उता उचाल्नै नि पऱ्यो, वा प्रचण्ड वा भनेर दिएर हुन्थ्यो त्यहाँ।
उनीहरूले मखै वा हामीले ठुलै काम गऱ्यो भनेर के। अनि त्यही भएर बालेन हर्क जस्ता मान्छेहरू मिल्नु एकदमै जरुरी छ। बालेनजीले I love you भनिसक्नु भएको छ, हर्कजी I love you to भनिदिनुहोस्।
अब दाइ यो अहिलेको जुन वर्तमान सरकारले छ नि, अबको चुनावमा चाहिँ विदेशमा बसेको नेपालीहरूले पनि भोट गर्न पाउने व्यवस्था गर्दैछ अरे के, के लाग्छ तपाईँलाई?
त्यो राम्रो, एकदम त्यो एकदम राम्रो त्यो भयो भने। मैले त वर्षौँदेखि यो बारेमा बोल्दै आइरहेको छु क्या, विदेशमा बस्ने नेपालीहरूको रेमिट्यान्सले देश चलाउने अनि उनीहरूले भोट हाल्नु नपाउने सम्भव हुँदैन भन्थ्यो क्या पहिलाका नेताहरूले। यत्र नआउनु, इन्डियन आइडलमा प्रशान्त तामाङलाई हामीले नेपालबाटै भोट हालेर जितायो होइन, अथवा नेपालमा नेपाल आइडल हुँदाखेरि अथवा डान्स रियालिटी सोहरूमा विदेशबाट यहाँ भोट हाल्दैन। एउटा डान्स कम्पिटिसनमा, एउटा सिङ्गिङ कम्पिटिसनमा विदेशबाट भोट हाल्न मिल्छ भने होइन, यो चुनाव चाहिँ मिल्दैन। यो गर्नै पर्छ, अहिलेको सरकारले यो मिलाउनै पर्छ।
यो स्वागत योग्य काम हो होइन?
धेरै राम्रो हो यो गऱ्यो भने। त्यही भएर अहिलेको सरकारलाई होइन पहिलाको सरकारलाई भन्दा बढी च्यालेन्ज छ क्या, जनताको माग उहाँहरूले सम्बोधन गर्नै पर्ने हुन्छ। यो यही पालिको चुनावमा होइन, यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनैपर्छ क्या, होइन भने यो दर्जनौँ युवाहरूको रगतले पोल्छ यिनीहरूले।
हस् दाइ, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, नमस्ते।